नमस्कार, म अर्जुन गेवाली। तिब्बत लगायत चीनलाई चुनौती दिने कतिपय सामरिक मामलामा भारत अमेरिकाको सहयात्रीका रूपमा देखिने गरेको छ र नेपाल मामिलामा अमेरिकाले देखाएका चासोप्रति भारत चीन विरुद्ध समाहित हुने गरेको छ र उसले तिब्बत मामिलालाई अमेरिकनहरूसँग गठबन्धन गरेर नेपालमा गतिविधि गराउने गरेको छ। र यो कुरालाई ढाकछोप गर्नका निमित्त इन्डियनहरूले नेपालमा एन्टी चाइनिज र एन्टी इस्लामिक प्रोपागन्डा मार्फत उनीहरूले यसलाई अन्यत्र मोड्ने कोसिस गर्छन्। यस्तै गरेका थिए उनीहरूले। यो यस्तै न्युज छापेको थियो टाइम न्युज नेटवर्क 2066 असोज 15मा। त्यसमा त्यो इन्डिया त्यसमा के छापिएको थियो भने नेपालमा रहेको चीन अध्ययन केन्द्रका नाममा सीमावर्ती क्षेत्रमा चीनले जासुसी संयन्त्र विकास गरेको भन्दै त्यो भारतीय संस्थापक निकट टाइम न्युज नेटवर्क टिएनएनले गुप्तचर निकायको प्रतिवेदनको हवाला दिँदै त्यति बेला एउटा समाचार प्रकाशित गरेको थियो त्यो 2066 असोज 15मा। त्यसपछि चीन अध्ययन केन्द्रले भारत विरोधी जासुसी गरेको उल्लेख गर्दै समाचारमा के लेखिएको थियो भने चिनिया सेनाले भारतीय भूमिमा अतिक्रमण गरेको भन्दा नेपालमा बढ्दो चिनिया अध्ययन केन्द्र भारतका लागि बढी गम्भीर छ, हैन। र त्यो टिएनएनले भारतीय गुप्तचर संस्थाले भारतीय सीमामा सञ्चालित 24वटा भन्दा बढी चिनिया अध्ययन केन्द्र र 30वटा चिनिया कम्पनीमाथि निगरानी राखेको र अधिकांश कम्पनी चिनिया सेनाका पूर्व अधिकारीको नेतृत्वमा रहेको प्रतिवेदन तयार पारेको उसले त्यो समाचार चाहिँ उल्लेख गरेको थियो, जो कि त्यो एउटा कपोलकल्पित थियो, है। नेपाल तपाईँको चाहिँ चीन अध्ययन केन्द्रको त्यो किसिमको त्यो गतिविधि नै थिएन, त्यो एउटा एकाडेमिक खालको गतिविधि थियो। विशेष त चीन सम्बन्धी रिसर्च गरिएका पुस्तकहरू त्यस खालका हो प्रकाशन गर्ने र त्यो सीमित क्षेत्रमा, त्यो त्यति बजारीकरण पनि होइन, किनभने त्यो बजारमा खोज्दा चाहिँ नपाइने, होइन। त्यही काम मात्र चीन अध्ययन केन्द्रले गरेको थियो, किनभने त्यो हामीले पनि नजिकबाट देखाएको छौँ। त्यो उनीहरूले निकालेका पुस्तकहरू चाहिँ तपाईँले चाहिँ बजारमा सर्कुलेट चाहिँ पाउनुहुन्न, किनभने त्यहाँ पश्चिमाहरूको पकड छ। त्यस कारण त्यो के भन्छ ग्रासरुटमा जान चाहिँ नदिने, त्यो गर्ने रिसर्च सिसर्च सबै राम्रै गर्ने, त्यसको चाहिँ त्यो ऊ गर्ने, तर त्यो निश्चित एउटा समूहभित्र मात्रै, त्यसलाई जनताको तहमा जान पनि नदिने। त्यसकारण यो सोझै गलत थियो। तर यस्तो समाचार 2066 असोज 15 गते छापिएको थियो। यसैले नेपाल मामलामा अर्थात् विशेष त तिब्बत मामलामा भारत र अमेरिका एकै ठाउँ छन्, हैन। तिब्बत मामलामा भारत र अमेरिका एकै ठाउँ छन्, आरएसएस र तपाईँको खम्पाहरू एकै ठाउँ छन्, रोहिङ्गा र खम्पाहरू पनि एकै ठाउँ छन्, एमएनओ र खम्पाहरू पनि एकै ठाउँ छन्, र दलाई लामा र यो अम्बेडकरवादी बुद्धिस्ट खम्पाहरू पनि के भन्छ एकै ठाउँ छन् तिब्बत मामिलामा। यो चाहिँ बुझ्नु जरुरी छ, हैन। जस्तो अमेरिकाले भारतलाई सामरिक सहयात्री बनाएर आफू विरुद्ध लक्षित गर्न खोजेको छ र त्यो अहिले त्यो धार्मिक आवरणमा लक्षित गर्न खोजेको छ। यो मैले फेरि दोहोऱ्याएँ, अमेरिकाले भारतलाई सामरिक सहयात्री बनाएर आफू चीन विरुद्ध लक्षित गर्न चाहिँ के भन्दा उसले खोजेको छ। र अहिलेको जो तपाईँको चाहिँ इन्डियनहरूको जो गतिविधि छ यो त्यसै उद्देश्यमा केन्द्रित छ। त्यसैले यहाँ के भन्दा तराईमा यो कुनै चाहिँ साम्प्रदायिक तपाईँको चाहिँ द्वन्द्व ल्याउनका निमित्त यो रोहिङ्गा र आरएसएस दुइटै एकै ठाउँबाट सञ्चालित छ। र जो आजभन्दा करिब 50 वर्ष अगाडि तपाईँको चाहिँ तिब्बती खम्पा विद्रोहीलाई हात हतियारसहित अमेरिकाले सहयोग उपलब्ध गराएको थियो र उसले तिब्बतलाई स्वतन्त्र गर्ने विषय प्राथमिकतामा राखेको थियो, त्यो अहिले पनि उसको निरन्तरता छ।
जस्तो यो सुशीला सरकार बन्दाको अवस्थासम्म आउँदाखेरि अहिले पनि त्यो निरन्तरतामा छ र भारतले पनि यसको प्रत्यक्ष फाइदा आफूलाई पुग्ने ठहर गर्दै, यो चीन विरोधी गतिविधिको प्रत्यक्ष फाइदा आफूलाई पुग्ने ठहर गर्दै उसले अमेरिकालाई सघाउँदै आएको छ यो मामलामा, तिब्बत मामिलामा, हैन। अहिलेका पछिल्ला गतिविधि जस्तो 23 र 24 गतिको जेनजी आन्दोलन पनि ठ्याक्कै त्यही हो। यो मामलामा भारतले अमेरिकालाई सघाउँदै आएको छ, किनकि दक्षिण एसियाली मुलुकमा चीनसँग जोडिने प्रमुख नाका भनेको तिब्बत हो र यो भूमि अलग भएको अवस्थामा यस क्षेत्रको एकल शक्ति बन्न सकिन्छ भन्ने इन्डियन बुझाइ छ, हैन। ऊ आफू विघटन हुने बुझाइ उसको छैन, हैन, उसको बुझाइ भनेको यो छ। र चीनसँगको व्यापारिक सम्बन्ध र तिब्बत स्वतन्त्र गर्न सकिन्न भन्ने निष्कर्षका कारण तिब्बत मामिलामा भारत खुलेर प्रस्तुत हुन सकेको छैन, तर उसले यसलाई बार्गेनिङ चिप्सको रूपमा अमेरिकनसँग गठबन्धन गरेको छ, हैन। हुन त यो दलाई लामाकै कारण 1962 को युद्ध भएको पनि भन्ने गर्छन्। सन् 1962 को भारत चीन युद्ध वास्तवमा सीमा युद्ध भने पनि दलाई लामाकै कारण भएको भनिन्छन् र दलाई लामालाई दिएको आश्रय केही समय यता भारतमा पनि विवादित बनेको छ। यद्यपि यसलाई मानवाधिकारसँग जोडेर तिब्बत मामिलालाई अन्तर्राष्ट्रियकरण गर्न र चीनलाई तल देखाउने अमेरिकी प्रयासमा भारतले निरन्तर के भन्दा सघाउ चाहिँ पुर्याउँदै आएको छ। र अमेरिकी अभियानमा उसको प्रभाव क्षेत्रभित्र रहेको राष्ट्रसङ्घीय एजेन्सीले पनि यो गतिविधिलाई सघाउँदै आएका छन्। र अध्यागमन विभागका अध्यागमन विभागका अनुसार शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगले मानवाधिकारको नाममा तिब्बतीहरूलाई खर्च दिएर नेपालमा समस्या बढाएको यो भनाइ थियो। यो जाँचबुझ आयोगको 66मा समावेश एउटा प्रतिवेदनमा यो कुरा उल्लेख छ, हैन। र बेलायत स्थित एउटा थिङ्क ट्याङ्कमा कार्यरत चारुलता हकका अनुसार त्यति बेला जति बेला नेपालमा माओवादी केन्द्रमा थियो, माओवादी र गैर माओवादी दलबीचको राजनीतिक अनिश्चितताका कारण उत्पन्न गतिरोधले आफ्नो पकड जमाउन प्रयास गर्ने जासुसी एजेन्सीको खेल मैदान बन्दै गरेको भनेर एउटा रिपोर्ट उसले चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेको थियो। र राष्ट्रसङ्घीय एजेन्सीलाई भारतले समेत प्रयोग गरेको उल्लेख गर्दै उनले के लेखेकी थिइन् भने भारतले आफ्नो संयन्त्र मार्फत नेपालमा संयुक्त राष्ट्रसङ्घ र चीनका गतिविधि, पाकिस्तानी र अमेरिकी उपस्थिति बारेमा सूचना सङ्कलन गरिरहेको छ र भारतको बिहारमा रहेको सशस्त्र मधेसी समूहसँग अनमिनले स्थापित गरेको सम्पर्कको विषयलाई भारतले उछालेको थियो, जबकि उसैले प्रत्यक्ष रूपमा केही विद्रोहीलाई सहयोग गरिरहेको थियो। र नेपालमा चीनको प्रभाव दिल्लीको नेपालमाथिको चासोको मूल कडी हो र भारत अन्तर्राष्ट्रिय उपस्थितिले नेपालमाथिको आफ्नो एकछत्र पकड कम भएको देख्न चाहँदैन। यो चारुलता हक वर्ल्ड टुडे सन् 2010 जुन यो लन्डन स्थित think tank Chatham House Asia प्रोग्रामकी associate fellow हकले उक्त संस्थाको मुखपत्रमा यो नेपाल मामिलाबारे यसरी टिप्पणी गरेकी थिइन्। भनिसकेपछि यो तराईमा भएको जो मधेसवादीहरूको मुभमेन्ट थियो, हैन, यसका पछाडि अनमिन संलग्न भने पनि यो भारतले आफै उछालेको भनेर यो चारुलता हकले यो कुरा सार्वजनिक गरिदिएकी छन्। भनेपछि इन्डियनहरू यसरी तपाईँको चाहिँ के भन्दा क्रियाशील रहन्छन्, हैन। र यो जो भारत र अमेरिका बीच जो सामरिक साझेदारी छ त्यसमा चिनिया चासो र भारत पाकिस्तान तिक्ततापूर्ण सम्बन्ध, अफगान समस्या लगायतले आगामी दिनमा पनि दक्षिण एसियामा सुरक्षा मुद्दालाई अझ के भन्दा चाहिँ सङ्कटपूर्ण अवस्था सिर्जना गर्ने चाहिँ देखिन्छ। र पूर्वी एसियाका दुई मुलुकहरू दक्षिण कोरिया र जापानसँग, दक्षिण कोरिया र जापानमा जो अमेरिकी प्रभाव छ त्यससँग टक्राइरहेको चीन, त्यससँग हार्दिकतापूर्ण सम्बन्ध हुन नसकेको चीन र साउथ चाइना सीको खनिज सहितको टापुबारेको विवादले भियतनामसँग पनि टक्राइरहेको चीन, यो द्वन्द्वमा भारत समेत अमेरिकी पक्षमा उभिएकोले यहाँ पनि उसलाई चाहिँ के भन्दा टक्राउनु पर्ने अवस्था सिर्जना भएको छ। र यो टक्राव सिर्जना गर्न इन्डियनहरू क्रियाशील रहेका छन्। उनीहरू विगतमा जस्तो माओवादी सीमापार आतङ्कवाद मार्फत क्रियाशील रहे, त्योभन्दा पहिला उनीहरूले कङ्ग्रेस मार्फत त्यही खालको सीमापार आतङ्कवाद चलाएर अहिले पछिल्लो उनीहरू धार्मिक तपाईँको मुकुण्डभित्र उनीहरूले चाहिँ के भन्दा यो गतिविधि तपाईँको चाहिँ गराउन चाहिँ उनीहरू चाहिँ के भन्दा एक्टिभ रहेको बुझ्न सकिन्छ। यो दुर्गा प्रसाईदेखि तपाईँको चाहिँ यो विभिन्न होइन यो राजाको मुकुण्डो ओढेर गरिएका गतिविधिहरू यसैतर्फ चाहिँ तपाईँको चाहिँ केन्द्रित छन् होइन, यो बुझ्नु जरुरी छ। त्यसकारण राजा त्यो जेठ 15 गते अस्तिको मङ्सिर 7 गते उहाँ झापातिर किन गइदिनु भयो भने यो कुरा बुझेर नै गयो, यो कसले चलाएको छ भन्ने कुरा त उहाँले त बुझ्नु भएको छ होइन। जो सबभन्दा बढी राजा विरुद्ध छ उही तपाईँको राजाको नाममा आएर चाहिँ के भन्दा यी गतिविधि गरिरहेको छ, यो त प्रश्न छ नि। त्यसकारण यो बुझ्न जरुरी छ। जस्तो यहाँ के देखिन्छ भने अमेरिकाले सन् 2004 मा फिर्ता भएको पिसकोर टोलीले 8 वर्षपछि 69 भदौ 25 देखि पुनः निरन्तरता दिएको छ र पिसकोर अन्तर्गत सन् 1962 देखि 4200 भन्दा बढी स्वयंसेवकले यहाँ काम गरेका छन्। जस्तो शेरबहादुर देउवालाई आर्जो राणासँग विवाह गराइदिने जुलिया चाङ ब्लक पनि उनी पिसकोरकै एउटा कार्यकर्ता हुन्, उनी पछि यहाँ राजदूत भएर आइन् होइन। र यसरी हेर्दा नेपालमा यो जति पनि तपाईँको चाहिँ के भन्दा गतिविधिहरू भइरहेका छन् होइन, एन्टी चाइनिज गतिविधिहरू भइरहेका छन्, यहाँ तपाईँको चाहिँ के भन्दा नेपाल विरोधी गतिविधिहरू भइरहेका छन्, यो सबै के भन्दा भारतीय सीमापार आतङ्कवाद मार्फत भएको छ। त्यसकारण दक्षिण एसियामा भारत एउटा सीमापार आतङ्कवाद चलाउने देश हो। यो उसको लागि पनि घातक छ, उसले आफैले यो चाहिँ करेक्सन गर्नुपर्छ। त्यसले यो इन्डियनहरू नेपालमा धेरै खेल्न नखोज्दा हुन्छ। त्यसले अहिले तपाईँ हामीले यो सुशीला कार्कीको देख्यौँ, यो सुशीला कार्कीको सरकारलाई बाबुराम भट्टराईको अर्को रूपमा हेर्नुहोस् होइन, यो बाबुराम भट्टराईको ठ्याक्क अर्को मोडालिटीको सरकार हो। र यसले के देखिन्छ भने नेपालमा अझै स्थिरता भारतको कारण होइन, किन पश्चिमाहरू यहाँ आफै आइरहेका छैनन् कि भारत मार्फत आएको छ। यो कुरालाई हामीले तपाईँको के भन्दा नजरअन्दाज गऱ्यौँ भने यहाँको अस्थिरताको जड तपाईँको इन्डिया नै हो होइन। जस्तो दरबार हत्याकाण्ड पनि के भन्दा चाहिँ पश्चिमा रह्यो, भारत त्यसमा छ होइन। यो नेपालको गतिविधिमा इन्डियन र तपाईँको चाहिँ वेस्टर्नहरूको के भन्दा संयुक्त रूपमा हुने गरेको छ, यो अलग चाहिँ छैन होइन। जस्तो यो अहिले आरएसएसदेखि लिएर रोहिङ्गा, तपाईँको यो एमएनओ होइन, यो दलाई लामा, अम्बेडकर, यो पनि के भन्दा ठ्याक्कै एउटै हो होइन, यो पनि ठ्याक्कै एउटै हो। त्यसले गर्दाखेरि यो नेपालको भूराजनीतिक सन्तुलनलाई खलबल्याउनका निमित्त यो दुईटा छ, जस्तो अमेरिकनहरूको सैन्य बेस बनाउने र भारतको नेपाललाई सके सिक्किम नभए भुटान होइन, सके चाहिँ सिक्किम बनाउने, यो त सिक्किम नसके भुटान बनाउने। भारत त्यहाँनिर छ भने अमेरिका सैन्य बेस क्याम्प बनाएर उसले के भन्दा युक्रेन जस्तो होइन के छ र प्रयोग, अमेरिकनहरूले त प्रयोग गर्ने त हो, प्रयोग सकिए त्यो त्यही देश जान्छ। जस्तो अहिले के भन्दा यो गयो त युक्रेन गयो, जेलेन्स्की गयो, उसको त के गयो र अमेरिकनको त, उसले त मेरो यति खर्च भएको छ त्यो खनिज चाहिँ दिनुपर्छ, त्यसबाट म चाहिँ उठाउँछु भनेर ट्रम्प चाहिँ बोलिसके। उनीहरूले त के भन्दा चाहिँ प्रयोग गर्ने भन्ने अमेरिकनहरूले त्यो प्रयोग गर्न चाहन्छ।
नेपाल है। त्यसैले नेपालले के हो भन्दाखेरि दुवै छिमेकीको सुरक्षा लगायतका चासो र चिन्ता राष्ट्रिय हितको सीमाभित्र रहेर सम्बोधन नेपालले चाहिँ के भन्दा चाहिँ गर्न सक्नुपर्छ। त्यो राजाहरूले गरेका थिए हैन। राजाहरूले त्यही गरेका कारण इन्डियन र अमेरिकनहरूले राजा मार्ने तहसम्म आए। किन भन्दा उनीहरूलाई त्यो सन्तुलित सम्बन्ध चाहिँ उनीहरूलाई चाहिँ चित्त बुझेन। त्यसकारण मैले चिनियाहरूलाई भनेको यो 20 वर्षमा पनि सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स चिनले चाहिँ तोड्न नसक्नु यो महाभुल हो। अस्ति मैले प्रेमसिंह बस्नेतजीको मैले हेरेँ, उहाँले सफाइ दिन खोज्नु भएको रहेछ, त्यो सेनाभित्र स्पेसल टास्क फोर्स छैन, त्यो 2002 को मन्थली रिभ्यूले नै उल्लेख गरेको छ। तपाईँले अब जोगाएर सेना जोगिँदैन कि होइन, तपाईँले दिपेन्द्रलाई हत्या गरेको भनेर तपाईँको त नि जस्तो हाम्रो प्रेमसिंह बस्नेतजीहरू होइन, अब यो लगायतकाले यो जो यो विङ छ आरएसएस विङ राजावादी आवरणको, यो दिपेन्द्रलाई के भन्दा चाहिँ दोषारोपण गरेर तपाईँहरूले त्यो दरबार हत्याकाण्डको षड्यन्त्र कन्सपिरेन्सी थ्योरी स्थापित गर्छु भन्ने दिवा सपना चाहिँ नदेख्नुहोस् होइन। किनभने चिनियाहरूले त त्यो चाहिँ के भन्दा म्यासेज दिइसके, हामीले त्यसलाई कन्सपिरेन्सी थ्योरी मानेका छौँ भनेर। उनीहरूको पनि आफ्नो चाहिँ के भन्दा चाहिँ रिसर्च छ होइन, त्यसमा खेल्न खोज्दै नखोज्दा हुन्छ। त्यो सेनाका जनरलहरू पनि आधा अङ्ग्रेजी आधा नेपाली बोलेर बकबक चाहिँ नगर्दा हुन्छ, चुप लाएर बस्दा हुन्छ बरु होइन। रिटायर भएको भए चाहिँ आफ्नो जीवन चाहिँ त्यही किसिमले बिताउने, यस्ता बकबक गरेर यो प्रोपागन्डा गर्न चाहिँ नि के भन्दा बाहिर ननिस्कियो हुन्छ। त्यसले यस मामलामा इन्डियन र अमेरिकनहरू के भन्दा एक ठाउँमा छन्, एक ठाउँमा छन्। र यो अहिलेको तपाईँको सुशीला कार्कीको गभर्मेन्ट पनि त्यो इन्डियन र अमेरिकनहरूको कोणबाटै बनेको, सम्भवतः उनीहरूको लागि अब यो हिजोका दलहरू पनि उनीहरूको लागि अनुकूल हुन सकेन। जस्तो माओवादी, जस्तो शान्ति प्रक्रियापछि अब उनीहरूको लागि माओवादी पनि पूर्ण अनुकूल हुन सकेन। त्यसपछि उनीहरूले अब विविध पार्टीभित्रै खेल, विदेशी शक्ति केन्द्र अब पार्टीभित्रै टक्रायो, उनीहरूको के भन्दा अनुकूल चाहिँ हुन सकेन। अनुकूल हुन नसक्ने अवस्थामा उनीहरू यहाँनिर आइपुगे, भदौ 23 र 24 को घटनासम्म आइपुगे र उनीहरूले यो सरकार बनाए। र अहिले पनि उनीहरूले यो छ। अब सरकार पनि मैले यो पृष्ठभूमिमै भने होइन, अब फ्रन्टमा पश्चिमा, ब्याकमा इन्डियन, र यता तपाईँको के भन्दा सडकमा राजा र राष्ट्रवादको नाममा उभिने, फ्रन्टमा इन्डियन ब्याकमा पश्चिमा, यो दुईटा छ र यो एउटै हो होइन, यो एउटै हो र यो त्यही तत्त्व हो। यो सरकार पनि त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रले बनाएको सरकार हो होइन। र यो अहिले सडकमा उत्रिएको तब्का पनि त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएको तब्का हो। यो कुनै धार्मिक पनि होइन, यो कुनै धर्मप्रति आस्था भएर यो सडकमा उत्रेको समूह पनि होइन, होइन, त्यसप्रति विश्वास भएर उत्रेको समूह पनि होइन। यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले जहाँसम्म नेपालको राजनीतिक व्यवस्थापनको कुरा छ, राजनीतिक व्यवस्थापन भनेको के हो भन्दाखेरि जहाँबाट गल्ती भएको त्यहीँबाट चाहिँ तपाईँको करेक्सन हो। जस्तो यसको गल्ती कहाँबाट भएको छ भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्डबाट गल्ती भएको छ, त्यहीँबाट करेक्सन होइन। जस्तो पार्टीहरूले कहाँबाट करेक्सन हो भन्दा 50 साल जेठ 3बाट करेक्सन, जहाँ मदन भण्डारीलाई मारिएको छ। पार्टीहरू करेक्सन हुने त्यहीँबाट हो फेरि, किन मदन भण्डारी मार्न त तपाईँको झन् माधव नेपाल पनि सामेल छन्, ओली पनि छन्, किन छानबिन गर्दैनन् त यिनीहरूले? प्रश्न चिन्ह खडा छैन। माधव पनि छन्, ओली पनि छन्, शेरबहादुर पनि छन्, गिरिजा पनि छन्, नोना पनि छन्, होइन? पनि बाँकी कोही रह्यो त माओवादी पनि छ, किनभने तपाईँको अमर लामा जीवित प्रमाण भएको भएर मारियो नि त, कि कुनै दिन खोलिदिन्छ भन्ने डर भयो। अमर लामा जीवित प्रमाण हो नि त मदन भण्डारी हत्याकाण्डको ड्राइभर, जसलाई काङ्ग्रेसले पार्टीमा प्रवेश गराएर संरक्षण गर्यो भने त काङ्ग्रेस मदन भण्डारी मार्न सामेल छ भन्ने कुरा त अमर लामाको संरक्षणले पनि त देखिन्छ नि त्यति बेलाको। पनि पछि अमर लामालाई किन मारियो भन्दा कुनै दिन सार्वजनिक गरिदिन्छ कि भनेर मारियो। त्यसले पार्टीहरू करेक्सन हुने भनेको त्यो 50 साल जेठ 3 को अवस्थाबाट करेक्सन हुने, सेना करेक्सन हुने भनेको 58 जेठ 19बाट करेक्सन हुने, र छिमेकीहरू पनि त्यहीँबाट करेक्सन हुने।
अनि त्यसैले यो सडकमा जिन्दाबाद र मुर्दाबादको तपाईँको नाराले या राज संस्था पुनर्स्थापना हुने अथवा यो जिन्दाबाद र मुर्दाबादको नाराले गएको भन्ने कुरा के हो भन्दा यो जनतालाई एउटा दिग्भ्रमित बनाउने कुरा मात्रै हो। यो कुरा आम राज संस्थाका शुभचिन्तकहरूले बुझ्न जरुरी छ। र अहिले कहाँनिर आएको छ तपाईँको चाहिँ इन्डियनहरू भनेको, उनीहरू यो तपाईँको यहाँको राष्ट्रवादी देशभक्त यो सांस्कृतिक र धार्मिक तपाईँको चाहिँ जनमतलाई त्यो मनोविज्ञानभित्र खेलेर त्यसलाई उनीहरूले एन्टी चाइनिज र प्रो वेस्टर्न आरएसएस मोडलबाट तपाईँको चलायमान गराउन खोजेका छन्। अहिले यिनीहरूको छटपटाट चाहिँ यही हो। जस्तो उनीहरूको हामी माथिको विष बमन पनि के हो भन्दा यसलाई प्रहार गरिदिएको हुनाले अरू कुरा त हामी त साङ्गठनिक रूपमा त छैन, हामी कुनै जस्तो हो। अनि म त कुनै पनि सङ्गठनमा छैन नि, कुनै सङ्घ सङ्गठन सङ्घ संस्थामा त छैन। हामीले त के भन्दा विचार चाहिँ तपाईँको झन् सम्प्रेषण गरेको मात्रै हो। जस्तो भरतजीले त तृणमूल नेपाल भनेर उहाँले एउटा सङ्गठन खोल्नु भएको छ, तर उहाँको त तृणमूल नेपाल भन्नेमा पनि के छन् भन्दा त सबै आर्मीका तपाईँको चाहिँ के भन्दा पश्चिमाका सिआइडीहरूले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भरेका छन्। हो, एकाध दुई इमान्दार होलान् त्यहाँ, म त्यो भन्दिनँ, त्यो त तल लागेका इमान्दार चाहिँ होलान्, तर विषाक्त त के भन्दा चाहिँ अनि यहाँ हिन्दू फरक हो, मस्टो फरक हो होइन, यो यस्ता यस्ता अन्ठसन्ठ तपाईँको चाहिँ गर्ने विषाक्त रूपमा तपाईँको के भन्दा त्यो त्रिशूल यात्रा नै भरतजीले चाहिँ त्यो फ्री टिबेटवालासँग लगेर गराएका छन्। उहाँले कति ख्याल गर्नुभयो। उहाँ फेरि इमान्दार देशभक्त हो, त्यसमा चाहिँ कुनै दुई मात्रै छैन। उहाँ प्रचण्ड बाबु र मोहन विक्रमहरू सबैसँग लड्नु भयो। त्यसैले के भन्दा एउटा इमान्दार साथीलाई जोगाउनु पनि उसको कर्तव्य हो। उहाँले के बुझ्नु भएको छ के बुझ्नु भएको छैन त्यो मेरो सरकारको कुरा होइन। उहाँलाई जो त्रिशूल यात्रा भनेर एउटा त्यो चाहिँ तपाईँको चाहिँ त्यो सेतो वस्त्रधारीले लयो, त्यो सेतो वस्त्रधारी स्वतन्त्र तिब्बतसँग जोडिया मान्छे। सम्भवतः उहाँलाई यो अन्टसन्ट सांस्कृतिक विषयमा बोल्ने तपाईँको चाहिँ ऊ पनि त्यसैले दिया होला, त्यसैले फसाइरहेको छ उहाँलाई। एउटा अरू उहाँको जो वरिपरि छ एउटा तबका त्यो कम्प्लिट जङ्गी अड्डासँग जोडिएको छ। यो एकदमै तपाईँको चाहिँ हेक्का राख्नु होला, जङ्गी अड्डासँग जोडिएको र त्यो उहाँको व्यक्तित्वलाई सिद्ध्याउनका निमित्त क्रियाशील छ। किनभने यहाँ सङ्ख्याको लडाइँ होइन कि, यहाँ सङ्ख्या त राजाको 92,752 सेनाको परमाधिपति हुनुहुन्न थियो र दरबारभित्रै मारिनु पर्यो। अब तपाईँको चाहिँ सेनाको परमाधिपति सेनापतिले भन्छ सुरक्षा जिम्मा हाम्रो होइन भनेर, दरबारको सैनिक सचिव छ होइन, दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्छ। यहाँ सङ्ख्याको होइन लडाइँ, यहाँ त एजेन्डाको लडाइँ हो। मदन भण्डारी त्यत्रो लोकप्रिय हुनुहुन्न थियो होइन। मदन भण्डारीलाई मारे, माधव नेपाल र ओलीलाई एकाएक चाहिँ तपाईँको चाहिँ के भन्दा पिकअप गरेर ल्याए होइन। तपाईँको जनताको बिचमा त उहाँ त लोकप्रिय नै हुनुहुन्थ्यो नि। यो अहिले आएर विद्या भण्डारीको सदस्यता रोक्न समेत आइपुग्यो। एकदम प्रश्न हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई त काङ्ग्रेसको संस्थापक होइन, काङ्ग्रेसै छोड्नु पऱ्यो होइन। गणेश मानलाई 46 सालमा प्रयोग गर्न लगे, ए सर्वोच्च कमान्डर सर्वोच्च नेता भन्दै के को सर्वोच्च नेता, अन्तिममा काङ्ग्रेस छोडेर चाहिँ तपाईँको चाहिँ के भन्दा मृत्युवरण गर्नु पऱ्यो। यो भिडको कुरा होइन, यहाँ त लडाइँ त के भन्दा एजेन्डाको लडाइँ। जस्तो योगी नारायणनाथलाई किन प्रहार गरियो, पञ्चहरूलाई नै किन प्रहार गरे, मण्डलीहरूलाई नै किन प्रहार गरे? किन भन्दा उहाँ एजेन्डामा थियो, उहाँ सत्ताको लागि लड्नु भएको त थिएन नि त। त्यस कारण यहाँ लडाइँ के हो भन्दाखेरि तपाईँको एजेन्डाको लडाइँ। यो के हो भन्दाखेरि सङ्ख्याको लडाइँ होइन। त्यसले यहाँ सङ्ख्या यो देखाउँछ नि, यहाँ सङ्ख्या हाई यो तपाईँको चाहिँ सङ्घ सङ्गठन यताउता। त्यसले यसमा जस्तो देशभक्त साथीहरू एकदम सचेत रहन जरुरी छ। मैले यहाँनिर भने त्यसले यो अहिलेको यहाँको कल्चरल मुभमेन्टलाई त्यो त्यही दरबार हत्याकाण्ड गराउने तत्त्व जो इन्डो पश्चिमा हो, जो रसँग पनि जोडिएको छ, सिआईसँग पनि जोडिएको छ, जो दलाई लामासँग पनि जोडिएको छ, यो तबका चर्को चर्को स्वरमा चाहिँ के भन्दा जो बाहिर ल्याइएको छ, यो अर्को यहाँ तपाईँको द्वन्द्व सिर्जना गर्नुको लागि ल्याइएको। जस्तो के भइदियो भन्दा राजा मारे, नेपालमा सेना ल्याउनु त तपाईँको चाहिँ के भन्दा 58 जेठ 19मै खोजिएको होइन। यदि केशरजङ रायमाझीले पहिलो राष्ट्रपति इन्डियन र अमेरिकनको प्रस्ताव स्वीकार दिएको भए त्यति बेलै खोजिएको। यदि उहाँले राज परिषद कमान्डिङ गरेर 80 र 20 51 मत पुर्याएर त्यति बेला गणतन्त्र घोषणा गर्न खोजिएको त्यो 58 जेठ 19मा। यो कति थाहा छ राजा र युवराजलाई, हेक्का राख्नु होला तपाईँहरूले, किन तपाईँहरूको वरिपरि पनि सबै त्यही छ होइन। तपाईँहरूको वरिपरि पनि त्यही छ नि, के भन्दा मावली राणा छ, यता गए पनि राणा छ, उता गए पनि राणा छ, यता गए पनि राणा छ, त राणाको घेराभन्दा त छैन होइन। अब यता तपाईँको राप्रपामा हेर्नुहोस्, यता धवल शमशेर राणा छन्, उता पशुपति शमशेर राणा छन्, सबै राणा राणा छन् नि। तपाईँको सेनामा हेर्नुहोस् त्यही छ होइन। त्यो के भन्दा राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। त्यो उहाँले चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ। अब यो तब्का अहिले कहाँनिर आएको छ भने, म कहाँनिर गएको भने गणतन्त्र त त्यति बेला घोषणा गर्न खोजिएको थियो, भएन। किनभने राज परिषदमा मेजोरिटी उनीहरूको पुगेन, 51 पुगेको भए त्यति बेला हुन्थ्यो र त्यति बेला विदेशी सेना आउँथ्यो। अब राजा सिद्ध्याएर विदेशी सेना, अमेरिकन सेना ल्याउने कुरा पनि उनीहरूको सक्सेस भएन होइन, त्यसमा पनि उनीहरू असफल भए। त्यति बेलाको नेतृत्वले कमान्डिङ गर्यो भन्नुहोस्, गिरिजाप्रसाद कोइराला, केशरजङ रायमाझी यो खालको नेतृत्वले कमान्डिङ गर्यो। त्यसपछि तपाईँको चाहिँ अब उनीहरूले राजा फ्याँकिसकेपछि अब एमसिसी, एसपिपी, लिलीप्याड आदि नाममा चाहिँ उनीहरूले चाहिँ के भन्दा सेना ल्याउने कोसिस गरे होइन। कोसिस त उनीहरूले गरे नि, त्यो पनि भएन, सबै कुरा एक्सपोज भयो। अनि एमसिसी भित्रको षड्यन्त्र पनि एक्सपोज भयो, एसपिपी पनि एक्सपोज भयो, लिलीप्याड पनि एक्सपोज भयो, यिनीहरूको त्यो षड्यन्त्र पनि असफल भयो। अब अहिले अब उनीहरूले के तपाईँको चाहिँ गर्न खोजिरहेका छन्, यहाँ धार्मिक कन्फ्रन्टेसन ल्याउने, जातीय तपाईँको कन्फ्रन्टेसन ल्याउने, जस्तो पूर्वमा एमएनओ र हर्क साम्पाङहरू यिनीहरूले तयार गरेका छन्, यतातिर सिके राउत होइन, यता राजा र राष्ट्रवादको आवरणमा आरपी सिंह जस्ता तपाईँको के भन्छ दलाई लामासँग जोडिएका एजेन्टहरू, सामान्य मान्छेले त बुझ्दैन नि यो होइन। अनि यता दुर्गा प्रसाद, यो सबै मुभमेन्ट तपाईँको के भन्दा यो कन्फ्रन्टेसन तपाईँको चाहिँ ल्याएर अथवा त्यसमा उनीहरूको के छ भन्दा त्यसमा चाहिँ तपाईँको राजालाई चाहिँ तपाईँको चाहिँ हुल दिएपछि सदाको लागि सिद्ध्याइदिने होइन। यहाँ त राजा मार्दा राजा फाल्दा पुरै दानवीकरण गर्दा पनि भएन, सदाको लागि तपाईँको यो के भन्दा मुद्दै सिद्ध्याइदिने। किन भन्दा त्यो मुद्दा के भन्दा राज संस्था पुनर्स्थापनाको एजेन्डा नै तपाईँको चाहिँ सक्दैन, किन यो त पेन्डिङमा छ नि त। त्यसको निमित्त यस किसिमको गतिविधि चाहिँ यहाँ गरिएको छ होइन। र यो बदमासी के भएको छ भन्दा त्यही तपाईँको दरबार हत्याकाण्ड गराउने स्पेसल अमेरिकन टास्क फोर्सबाट यो बदमासी भइरहेछ। अनि समस्या त्यही नै हो, यो पार्टी सार्टी तपाईँको केही पनि होइन, यो त के भन्दा बाहिर देखाइएका बुख्याचा मात्रै हो नि। तपाईँको जुन उही डाइरेक्टरले चलचित्र बनाउँछ, उसले त्यो डाइरेक्टरले के भन्दाखेरि भूमिका दिएको हुन्छ, कसैलाई नायकको, कसैलाई खलनायकको होइन, अब विविध भूमिकाहरू दिएको हुन्छ। त्यसले पार्टी त त्यो एउटा तपाईँको जुन डाइरेक्टरले विविध भूमिका दिएका पार्टीहरू हुन्। अनि त्यसको करेक्सन कहाँ हो भने पार्टी करेक्सन भनेको 50 साल जेठ 3 पछि हो होइन। पार्टी त त्यही हो नि, मदन भण्डारी मार्ने कुरामा त सबै सामेल छन् होइन। त्यो केसमा त माओवादी पनि सामेल छ। अमर लामालाई मारेको भनेको त प्रमाण नष्ट गर्न मारेको, अरू कुरा त होइन होइन। त्यहाँबाट र सेना करेक्सन हुने भनेको 58 जेठ 19बाट, र अन्तर्राष्ट्रिय शक्ति पनि करेक्सन हुने भनेको त्यहीँबाट, निकास त्यही नै हो। यो जिन्दाबाद र मुर्दाबाद, यहाँ राजतन्त्र गणतन्त्रको यो अर्थहीन बहस किन भन्दा चलाउनुको कुनै अर्थ छैन। जस्तो पार्टीका सबै टोले गुन्डाहरू सेना र प्रहरीका इन्टेलिजेन्सका मान्छे छन्, पत्रकारहरू त्यहीँका छन् होइन, यहाँका फन्डिङ बुद्धिजीवीहरू त्यहीँका छन्। त्यसले यसको के अर्थ छ? त्यसले जो नेपाल मामलामा जुन गतिविधि भइरहेका छन् त्यो भारत मार्फत नै भएको छ। अहिले बाहिर जस्तो दुर्गा प्रसाईजीहरू पश्चिमाको धेरै कुरा गर्नुहुन्छ, अस्ति त उहाँ त तपाईँको के भन्दा भारतीय दूतावासबाट पास लिएर जानुभयो। त्यो भारतीय दूतावासबाट पास लिएर जानुको अर्थ के हो भने त्यो भारतीय दूतावासले जासुसी मिसनको निमित्त पास दिन्छ होइन। त्यो पास लिएर जानु भनेको के हो भन्दा सम्बन्धित मान्छेहरूलाई अब जस्तो जासुसी मिसन अन्तर्गत कुनै मान्छेहरूलाई भेट्नु पर्यो भने त्यो पास दिएपछि भेट हुन्छ। जस्तो यसरी खुल्ला रूपमा गएको उसमा त त्यसरी भेट दिँदैन। म नाम लिएन, एकजना नक्कली ग्रेटर नेपालको नक्सा राख्ने, मैले नक्कली ग्रेटर नेपालको नक्सा भने है, यो बुझिराख्नु होला, मैले नाम चाहिँ भनेन। उनले कुनै ठाउँमा खुस्काएका छन् होइन, हामीले पनि हेरिरहेको छौँ कि खुस्काएका छन्। उनी पनि कुनै समय अहिले चाहिँ तपाईँको दुर्गा प्रसाईले जस्तै इन्डियन दूतावासको पास लिएर दिल्ली गएका थिए, तर उनले बाहिर नारा ग्रेटर नेपालको दिन्छन्, होइन, बाहिर नारा ग्रेटर नेपालको दिन्छन् होइन। अब उनको बाहिर आवरण राष्ट्रवादी भन्ने छ। उनी धेरै पटक चीन गएका, उनी 2-3 पटक चीन गएका पनि छन्। उनलाई चीन लैजाने भनेको त्यो जङ्गी अड्डासँग जोडिएको, शिवसेना नेपालसँग जोडिएको, मैले भने नि शिवसेना नेपालसँग जोडिएको र जङ्गी अड्डासँग जोडिएको, जसले अर्जुन गेवालीले चीन विरोधी भनेर लेख्न लगायो, त्यो पात्रले उनलाई बेजिङ लगेको थियो। इन्डियन दूतावासको पास त्यसरी दिन्छ। त्यो ग्रेटर नेपालको उसमा उनीहरूले जस्तो यसमा कस्ता मान्छे आउँछन् त चिन्नु पऱ्यो नि त, त्यो चिन्नका निमित्त मान्छेलाई त सर लाग्छ। जस्तो यो, जस्तो ठ्याक्कै यही अहिलेको आरपी सिंह मोडलको, जस्तो आरपी सिंह के राजा राष्ट्र, राजा भनेको छ, हिन्दू राष्ट्र भनेको छ, यी बेकुफलाई त थाहा छैन, ओहो होला भनेका छन् होइन। महामहिम आरपी सिंह भनेर चाहिँ तपाईँको त हिँडिरहेको छ, ऊ त्यो सूचना लिन पस्या छ। जस्तो यो ग्रेटर नेपालको नक्सा, जस्तो बालेन शाहले राखे त्यो ग्रेटर नेपालको नक्सा छ नि, त्यो नक्सा बोक्नेहरू होइन, बालेन शाहले जो ग्रेटर नेपालको नक्सा राखेका छन् त्यो नक्सा बोक्नेहरू इन्डियन दूतावासको पास लिएर गएको। हेर्नुहोस्, जसरी आरपी सिंह त्यहाँभित्र हाम्रा मान्छे पनि छन् के, हामीले पनि सूचना त पाउँछौँ नि त। जसरी आरपी सिंहले प्रत्येकलाई दलाई लामालाई चाहिँ तपाईँको चाहिँ भेटाउँदै दलाई लामाको फन्डिङ आउँछ, अब के भन्दा यो मुभमेन्ट चाहिँ त्यसरी जानुपर्छ भनेर जसरी लबिङ गरिरहेछ राजावादी र राष्ट्रवादीको ब्यानरमा, त्यो ग्रेटर नेपालको ब्यानरमा पनि त्यही खालका तपाईँको चाहिँ मान्छेहरू छन्। जस्तो बालेन शाह के, बालेन शाहले जिताउनका निम्ति सबै आरएसएस लागेको होइन यहाँ होइन, स्वयं भीम उपाध्यायहरू खुल्ला रूपमा लाग्नु भएको छ, अहिले त उहाँ मौन हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरू खुल्ला रूपमा चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई जिताउन लाग्नु भएन त्यति बेला। बालेन शाहको बुबाले चाहिँ तपाईँको चन्द्र निघण्टु इन्डियनलाई अहिले भर्खर दिएको होइन, यो त दलहरूले 36 वर्षमा पनि दिएका थिएन। यो कनेक्सन त त्यो अमेरिकन र इन्डियनहरूको जोइन्ट कनेक्सन छ। त्यसले तपाईँको चाहिँ बाहिर देख्दा जस्तो एउटा इन्डियन ब्यानरमा, जस्तो तपाईँको चाहिँ के भन्दा इन्डियन ब्यानरमा देखिन्छ, अमेरिकनसँगै कनेक्सन छ। जस्तो तपाईँको आरपी सिंह भनेको के हो, इन्डियन ब्यानरमा छ, तर कनेक्सन कहाँ छ? दलाई लामासँग कनेक्सन छ। दलाई लामाको कनेक्सन के हो? अमेरिकनसँगको कनेक्सन हो। देख्दा के छ? राजा राष्ट्रवादको ब्यानरमा छ। जस्तो अर्को पात्र के छ? राष्ट्रवादको ब्यानरमा छ, ग्रेटर नेपालको कुरा उठाउँछ, इन्डियनबाट पास लिएर तपाईँको चाहिँ जान्छ। भने त्यो के भन्दा जस्तो ग्रेटर नेपालप्रति आकर्षित व्यक्ति को को छन् त्यो सूचना दिन जान्छ होइन। विशाल नेपालको एजेन्डाप्रति आकर्षित को को छन् त्यो सूचना उसलाई बुझाउन जान्छ होइन। अब बुद्धिनारायण श्रेष्ठहरू को हुन् भन्ने कुरा त रतन भण्डारीले सबै कुरा बाहिर ल्याइदिइसक्नुभयो, त्यो मेरो मुखबाट बोल्नु चाहिँ पर्दैन। त्यसले यहाँ डरलाग्दो तपाईँको यस खालका मान्छेसँग छ क्या, तपाईँ डराउनु पर्दैन, तपाईँ फ्रन्टको मान्छेसँग डराउनु पर्दैन होइन। उसले आफ्नो विचार प्रष्ट राखेको हुन्छ। तपाईँ डराउनु पर्ने छदम मान्छेसँग, त्यो छदम मान्छे सबभन्दा डरलाग्दो हुन्छ। अब बोकेको छ ग्रेटर नेपालको, काम गरेको छ इन्डियनको, त्यो कति डरलाग्दो छ। बोकेको छ हिन्दू राष्ट्र राजतन्त्रको कुरा गर्छ, हिन्दू राष्ट्र राजतन्त्रको जोडिएको छ दलाई लामासँग, मिसन छ तपाईँको चाहिँ के भन्दा यहाँ धार्मिक द्वन्द्व ल्याउने मिसन छ, त्यो कति खतरनाक छ यहाँनिर। त्यसले नेपालको सन्दर्भमा इन्डियनहरू अमेरिकन क्याम्पबाटै क्रियाशील छन्, तर यसको हामीले जनताको तहबाट भण्डाफोर गर्नुपर्छ। धन्यवाद।